यामा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राको भो। यति बेला परालको आगोले जुन किसिमको धमाका मचाएको छ नि, धमाकाको समेत सातो पुत्लो गएको छ। चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेक्यो। धमाका देखेर धमाकाको समेत सातो पुत्लो गयो। कस्तो छ धमाका, कति कलेक्सन गर्यो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी विराट भट्टको धमाकेदार फिल्म राम नाम सत्यले बक्स अफिसमा 20 दिनमा पाइला टेक्यो। कस्तो कलेक्सन गरिरहेको छ, कस्तो छ एडभान्स बुकिङको अवस्था, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परालको आगोको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, परालको आगोले होइन बक्स अफिसमा पुरै हुलदङ्गा आगो आँधी तुफानै मचाएको छ भन्ने सुनेको छ, के साँच्चै हो त?
अब परालको आगो विषयमा चर्चा गर्ने भने आफैमा नामै के छ, आगो। आगो फिल्म भइसकेपछि आगो नबाल्ने त कुरै भएन हो। अर्ग्यानिक फिल्म हो र यस्तो खालको फिल्म जुन जारी टाइपको एउटा फिल्म छ होइन, अनि यो फेरि कहानी पनि लगभग मान्छेहरूलाई थाहा त भएको, तर पनि एक्टिङ हेर्नको लागि जाने हो कि त्यहाँ फिल गर्नको लागि जाने हो कि त्यो अर्ग्यानिक भाइब्स लिनको लागि जाने हो। गुरुप्रसाद मैनालीको यो कृति त सबैलाई थाहा छ नि त, तर पनि मान्छेहरूलाई त्यो फिल गर्नको लागि त्यो डायलग्स, त्यो शब्द होइन, त्यो कहानीलाई फिल गर्नको लागि जाने फिल्म हो। त्यो कारणले गर्दा पछिल्लो समयमा अलिकति उत्साहजनक स्थिति पनि देखिएको छ र कलेक्सन पनि ठिकठाक गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्ममा यानि कि 5 दिनमा चाहिँ 1 करोड 70 लाख भन्दा माथि कलेक्सन गरेको हुन्छ कि अनुमान लगाइएको छ। 1 करोड 70 लाख चाहिँ बवाल भइरहेको छ।
अच्छा
अब निर्माण टिमले त 2 दिनको कलेक्सन सार्वजनिक गरेका हुन्, 1 करोडभन्दा माथि होइन, राम्रै हो लगभग। अब अर्ग्यानिक फिल्म हो, लगानी पनि कति होला र यार होइन, धेरै भयो 1.5-2 करोड लगभग लगभग हिट हुन्छ यस्तो फिल्महरू होइन, भनेपछि सम्भावना हिट हुन सक्ने देखाएको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। के छ त आजको एडभान्स बुकिङको अवस्था, यसो देखाउनुहोस् न सर।
आजको एडभान्स बुकिङ तपाईँलाई देखाएँ भने नि मैले, आज त डिल डे हो, दोस्रो डिल डे बुधबार, आज चाहिँ एकदमै राम्रो छ। कस्तो छ त राम्रो, एकचोटि सर र हेरिहालौँ त।
ओके देखाउनुहोस् ल।
ओके ल हेर्नुहोस् है, परालको आगो, परालको आगो, परालको आगो।
अरे ओ बाबु भैया,
परालको आगोको हेरौँ है त, हिमाजमा हेरौँ। रिजर्भ,
हल्का टुच्च
डिम्याक्समा हल्का डिम्याक्स होइन, काउसोती
ए आमा हल्का खोल्लु काबा सती हल्का टुच्च
हल्का टुच्च
हल्का
सिजिमल ओइ
ए डेन्जर भन्छ यार।
सिजिमलमा त है राम्रै देखिएको नि। विश्वज्योति मल हेरौँ, हल्का ट्वाच्च के सर, ट्वाच्च। छाया सेन्टर हेरौँ त, ट्वाच्च
वाक
क्वाक मुखा हो क्या। सिभिल मल हल्का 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 त रहेछ नि,
सही हो, साङ्लो ब्रो, साङ्लो। सर माने यार मैले यार,
अलिअलि त छ नि।
अलिअलि होइन, यहाँ त यो बर्सेरै हो नि, यो त कहाँ अलिअलि।
यो बुटोल, बुटोल, बुटोल,
ए आमा डेन्जरै रहेछ यार।
बुटोलमा हेर्नुहोस्, मान्नुभयो नि तपाईँले, बुटोलमा नि हल्का देखियो नि। देउचुली के, देउचुली,
देउचुली,
देवचुली
देउचुली काबा सती होइन, म्याङ्गो जाना, कतिजना फ्यानहरूले यो पनि एकदम सुन्न रुचाउनुहुन्छ कि
हो, एकदम राम्रो नि।
होइन।
आइएनआई सिमरा है सेतो। पोखरा हेरौँ, पोखरामा कस्तो छ हेरौँ है।
छ यार हल्का टुच्च,
हल्का त टुच्च त रहेछ क्या पोखरामा यार, टुच्च के फेरि ट्वाच्च के सर होइन। ल हेर्नुहोस् यस्तो छ स्थिति। ल हेरौँ बिएसआरमा हेरौँ,
हल्का
यसलाई तपाईँले खल्लु त भन्न मिल्दैन नि त। हेर्नु सो हेर्नुहोस् न, सो कति छ, सो हेर्नु न सर, यो 3टा 4वटा सो अझै दिएको छ भने चाहिँ फिल्म चलिरहेछ।
होइन, मिल्दैन यो त होइन।
किर्तिपुर हेर्नुहोस्, ए हेर्नु त 4-5वटा देखा किर्तिपुरमा, हेर्नु त सो, ए रातो हेर्नु त। एनबी सेन्टर हेरौँ है, एनबी सेन्टर आइएनआई, हल्का त रहेछ नि, तर खल्लु त छैन यार है, हल्का त छ यार है,
एकदमै डेन्जरै होइन, एकदमै कबाड पनि होइन, जस्ट ठिकै ठिकै रहेछ होइन।
ठिकै ठिकै छ कि। फेरि बिहानै लिएको भिडियो नि त, ल हेर्नुहोस् न, यो त 6:30 बजे, बिहानै 6:30 बजे लिएको भिडियो नि त।
हो त नि। ए हो यार, तपाईँलाई माने यार मैले यार,
फेरि अर्ग्यानिक फिल्म फेरि हेर्ने दर्शकहरू कस्तो हुन्छ तपाईँ थाहा छ नि। यी ल हेर्नुहोस् कालीमाटी, ल हेर्नुहोस्, ल हेर्नुहोस् कालीमाटी, मान्नुभयो नि।
होइन मैले माने के, होइन मैले माने के सर।
बिर्तामोडमा हेरौँ है, वान स्टप हल्का फुल्का होइन।
एसकेमा हेरौँ त, छैन एसकेतिर है। बागेश्वरी नेपालगञ्ज हेरौँ है। ओ नेपालगञ्जमा रातो आयो, रातो आयो, रातो आयो। शुभकामनामा हेरौँ, अँ टच के
वाक्क के
तपाईँ ठिक छ। लोचे मलाई हल्का
हल्का टुच्च
के अरे होइन, केही गर्छ कि फिल्मले, यस्तै यस्तै गरेर भए पनि हिट हुन्छ कि जस्तो लागिरहेको छ कि।
के गर्छ यार, होइन हिट हुन्छ यार यो फिल्म होइन। अलिअलि अलिअलि गर्दै गर्दै होइन, थोपा थोपा मिलेर के हुन्छ, खोलो बन्छ, खोला खोला मिलेर नदी बन्छ, नदी नदी मिलेर सागर, त्यस्तै हो कि होइन।
खोलो भन्छ, खोलो, समुद्र भन्छ।
लास्टमा स्टार्टिङ त थोपाबाटै हुँदो रहेछ नि त।
हो।
एक एक रुपियाँबाट उसले फिल्मले हिट हुने पैसा कमाउँछ कि सर, के कुरा गरे यार होइन र।
एसटिएस ओ धरान, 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 फिल्म सिनेमा धरान।
यार तपाईँ ढुक्क हुनु, सबतिर फिल्मले आगो उल्का गरेको रहेछ होइन, एकदमै धेरै पनि होइन, एकदमै बबाल्ने होइन होइन, त्यस ठिकठाकै गरेको रहेछ कि,
यसलाई हामीले जस ठिकै भन्नुपर्छ।
ठिकै भन्नुपर्छ।
म्याङ्गो जाना, तपाईँले अहिले सुन्न चाहेको म्याङ्गो जानामा हेर्नु त रिजर्भ कति, रिजर्भ हेर्नु त।
म्याङ्गो जाना हो, म्याङ्गो जाना रिजर्भमा डेन्जर रहेछ यार।
ल सिने रोयल हेर्नु है, सिने रोयल म देखाउँछु तपाईँलाई। सिने रोयल,
हो ए आमा होइन के हो ए आमा, भनेपछि यो फिल्मले नि आबाट आमाले जस्तै पुरै हानेको।
सिने रोयल हानेको 1 बजेपछि अझै हान्छ।
ए आमा
1 बजेपछि हेर्नुहोस् है सर है, 1 बजेपछि अझै रातो हुन्छ।
भनेपछि त हान्छ क्या 10 करोड त यसले त
10 करोड त होइन, त्यो हिट चाहिँ हुन्छ यो फिल्म,
हिट चाहिँ हुनुपर्छ है।
त्यति आशा चाहिँ जगायो है। परालको आगो
तर एक्टिङ त डेन्जर छ यार है, सुहानाको त्यस्तै होइन, प्रकाश सपुतको त डेन्जर हो होइन। आमामा सौगात मल्ल ए आमा
अनि एक्टिङ डायलगहरू मिठो छ कि, त्यो सिनारीहरू पनि बब्बाल छ, मिठो खालको फिल्म हो नि। रन्दना हल्का। सिडिसी रिजर्भ बिग मुभिजमा हेरौँ है, सिडिसीमा हेरौँ हल्का, बिग मुभिजमा हेरौँ, बिग मुभिज बिग
टुच्चा
ट्वाच
वाक्क बुझ्नुभयो नि, वाक्क के प्वाक्क के
इलन ट्वाच ल बिग मुभिजमा राम्रै हो नि।
खत्रोका खेलाडी रहेछन् के पुरै।
भक्तपुरमा हेरौँ है, ओइ भक्तपुर अन्त बिहानै भक्तपुरको रिजर्भ राम्रो हो नि। अनि हेर्नुहोस् बुकिङ भक्तपुरमा ठिकै हो। एफ क्युबमा हेरौँ, ओ एफ क्युब टच,
यस ठिकै हो होइन, नराम्रो भन्न मिल्दैन।
यसलाई हामीले नराम्रो भन्न मिल्दैन, ठिकै हो। लाभे मल क्युएफएक्स हल्का, सिटी स्क्वायर क्युएफएक्स हल्का,
हल्का टुच्चा,
इन्फिनिटीमा नि हल्का ट्वाच क्या सर। बुटोल क्युएफएक्सहरूमै बोइ
हल्का प्वाक्क।
बङ्गै रहेछ नि सर त्यहाँ त होइन। दमौलीमा हेरौँ, दमौलीमा प्रायः खाली हुन्छ नि, तर हेर्नुहोस् रातो, ए रातो देखिएको थियो नि अघि, बेलुकातिरको त अहिले कहाँ रातो हुन्छ र होइन।
ए आमा के हो यार,
ल हेर्नुहोस् नारायणघाटी,
होइन डेन्जरै हो यार, मैले माने यार।
यसलाई हामीले हल्का फुल्का जेस होइन राम्रै मान्नुपर्छ। इटहरीमा हेरौँ, सिनेफ्लिक्स छैन। ओसिसमा हेरौँ है, ओइ ओसिसमा पनि रहेछ त यार।
होइन यार खत्रै हो कि के हो यामा, खतरा खुङखाड पटाका
ल मिड टाउन पोखरा रहेछ त,
हो यार, हो यार, माने यार मैले यार, माने यार।
ढ्वाच्च के, ढ्वाच्च के सर, ढ्वाच्च होइन। यस्तो अवस्था छ आजको दिनको स्थिति हेर्दाखेरि। आज चाहिँ जस 30-40 लाख चाहिँ मजाले कमाउँछ भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ विराट भट्टको धमाकेदार फिल्म राम नाम सत्यको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त विराट भट्टको धमाका, ल भन्नुहोस्।
अब विराज भट्टको धमाका त अब जस हल्का हल्का चलिरहेको छ होइन, अब जति चल्नु पर्यो त्यति चलेन है, अलिकति यो चाहिँ दुःखको कुरा हो के भने अब देश विदेशबाट चाहिँ राम्रै कमाइरहेको छ भन्ने चाहिँ सुन्नमा आएको छ। जस देश विदेशको कमाइ सहित गरेर त निर्माण टिम घाटामा चाहिँ जाँदैनन्, यति चाहिँ ढुक्क हो। अब डोमेस्टिक कलेक्सनको विषयमा चर्चा गर्ने हो भने नेपालमा चाहिँ लगभग निर्माण टिमको दाबी अनुसार चाहिँ 4 करोडभन्दा माथि गएको हुन सक्ने अनुमान लगाएको छ। अब यता चलचित्र विकास बोर्डको डाटा हेर्ने हो भने लगभग लगभग 3.5 करोडसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि यस्तै अवस्था छ। अब यहाँभन्दा धेरै माथि जाला कि भन्ने अनुमान लगाउन त सकिन्न, किनभने अब धेरै घटिसकेको छ सोहरू पनि, बुकिङ पनि घटिसकेको छ। तर पनि केही न केही कमाइ चाहिँ भइरहेको छ है, अझै पनि बाघ सुतिसक्यो भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन।
एकचोटि कस्तो छ त्यो सर आजको एडभान्स बुकिङको भिडियोलाई हेरिहालौँ न।
ओके देखाउनु सर।
ओके सर, ल हेर्नुहोस् है, राम नाम सत्य, राम नाम।
हरि ओ राम नाम सत्य।
सबतिर एउटा एउटा मात्रै सो छ होइन, अब बुकिङ पनि खासै छैन, स्थिति त यस्तै हो सर होइन। तर पनि जे गर्यो त्यो पनि नराम्रो गर्यो भन्न मिल्ने चाहिँ अवस्था होइन है। अब देश विदेशको कमाइ गरेर भए पनि घाटामा चाहिँ नगयो भयो होइन त। अमेरिकातिर यतातिर खतरा चल्यो अरे नि त फिल्म।
होइन, खतरा त खत्रै चले जतासुकै, घाटामा चाहिँ जान्न कि।
ठिक छ,
कहाँ विराज भट्टको फिल्म यार घाटामा जान्छ यार होइन,
घाटामा नगयो भयो कि प्रोड्युसर डुब्न भएन, त्यति हो, प्रोड्युसर डुब्न चाहिँ भएन कि होइन।
खौला जान भएन होइन। नेपालमा चाहिँ अब त्यही हो कि अलिकति एक्सन फिल्म भन्ने बित्तिकै अब फिल्म त डेन्जर हो, डेन्जर
तर फिल्म चाहिँ बब्बाल हो नि वास्तवमा। अझै पछि त्यो के अरे लास्टको क्लाइमेक्सलाई पनि चेन्ज गरेको हो निर्माण टिमले।
चेन्ज गरे अरे भन्ने सुनेको थियो होइन, हेरिएको त छैन हामीले पनि।
हामीले त हेर्न पाइएन त्यसपछि त,
तर त्यो काम सुरुमै गर्नुपर्ने हो कि होइन, जुन त्यो अहिले गरियो नि त्यो काम सुरुमै गर्नुपर्ने हो कि, सुरुमै गरेको बब्बाल हुन्थ्यो नि त।
पहिले गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने छ। हो
किनकि क्लाइमेक्समा हल्का चुकेको हो भन्ने हामीलाई पहिला पनि फिल भएको थियो नि त होइन। यस्तो डेन्जर फिल्म बनाइयो, क्लाइमेक्समा अलिकति के गर्यो भन्ने भएको थियो नि त।
ठिकै छ, अब के अन्त यस्तै हो। अब सबै फिल्म सफल हुन्छन् भन्ने पनि छैन, सबै फिल्म असफल हुन्छन् भन्ने पनि छैन। अब दर्शकले जनताले जसलाई साथ दिन्छन् त्यही फिल्म सफल हुने हो।
छैन हो,
अब आजको दिनको यो अवस्थालाई हेर्दाखेरि चाहिँ आजको दिनमा जस 1-2 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.